दर्शकबिनी, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा अर्को उथलपुथल हुनेवाला भएको घोषणा गरेका छन्। आफूले काम गर्न नसकेको खण्डमा फेरि देशमा अर्को उथलपुथल पार्ने प्रधानमन्त्री प्रचण्डले घोषणा गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा अर्को राजनीतिक उथलपुथल आउन सक्ने संकेत गरेका हुन्। आफूले अथक प्रयास गर्दा पनि असफल बनाउने दिशातिर सबै संयन्त्रहरू लागेको भन्दै उनले अर्को उथलपुथल आउन सक्ने चेतावनी दिएका हुन्। उनले यो सत्ता समीकरणबाट पनि सन्तुष्ट हुन नसकेको तर्क संकेत समेत गरेका छन्। बिहिबार राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै नयाँ समीकरण बनेपछि पनि काम गर्न नसके पद ओगटेर बस्ने मनस्थितिमा आफू नरहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सुशासन र विकासको काम अझै अगाडि बढाउन नसकेको भन्दै आफूले अर्को उथलपुथल गर्न सक्ने परिस्थिति बलियो बन्दै गएको समेत बताएका हुन्। सुशासन कायम गरेर विकासलाई गति दिने काम हुन नसकेको उनले बताएका थिए। अहिले समीकरण चेन्ज भएको छ, साँच्चै भन्छु, कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। मैले कामै गर्न नसक्ने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी नभएको प्रधानमन्त्री प्रचण्डले चेतावनी दिएका छन्। प्रधानमन्त्री प्रचण्डले भने, मैले जनतालाई पनि भनेको छु, अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन, पद त मेरो पहिले सुरक्षित थियो। उनले भने, उनले कर्मचारी संयन्त्रमा खोट रहेको बताएका छन्। अनुगमन तथा मूल्याङ्कनलाई थप वस्तुनिष्ठ, प्रभावकारी, निजामतीमूलक, नतिजामूलक बनाउन नसकेको उनको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरव तथा रूपान्तरणकारी आयोजना र पहिलो प्राथमिकता प्राप्त ठूला आयोजनाहरूको निर्धारित लागत र समय सीमा भन्ने भित्रै सम्पन्न गर्नुपर्ने आवश्यकता रहेको भन्दै त्यसअनुसार निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेसका सभापति बीच बालुवाटारमा भेटवार्ता भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपछि यस्तो चेतावनी दिएका हुन्। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के फेरि काङ्ग्रेससँगै सहकार्य गर्न खोजेकै छन् त भनेर सत्तारूढ दल गठबन्धनका नेता तथा कार्यकर्ताले सामाजिक सञ्जालमा पनि निकै ठूलो चर्चा र बहस गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सांसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच हिजो र आज लगातार भेटवार्ता भएको छ। बिहिबार बिहान बालुवाटारमा भएको छलफलमा सांसदमा जारी गतिरोध अन्त्य गर्ने विषयमा छलफल भएको हो। साथै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गरेर लैजाने विषयमा छलफल भएको प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका थिए। काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी गरेको आरोप लगाएर संसदीय छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभामा अवरोध गर्दै आएको छ। प्रतिनिधि सभाअन्तर्गत रहेको कानुन न्याय र मानव अधिकार समितिमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक विचाराधीन अवस्थामा छ। यसैबीच सरकारले काङ्ग्रेस, एमाले सहितका दलहरूको सर्वसम्मतिमा विधेयक पास गराउन विगतदेखि पहल गर्दै आइरहेको छ। अन्ततः प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा छलफल भएको छ। यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका थिए। यसैबीच प्रधानमन्त्री प्रचण्डले काम गर्न सकिन भने देशमा अर्को उथलपुथल गर्ने चेतावनी दिएका हुन्। यसैबीच यता पक्राउ परेपछि बिरामी भएको नाटक गर्ने नेताहरूलाई सरकारी अस्पतालमा राख्न स्वास्थ्य मन्त्रीसँग राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको स्वास्थ्य विभागले बिहिबार स्वास्थ्य क्षेत्रमा सुधारका लागि स्वास्थ्य मन्त्रालयमा उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव समक्ष 26 बुँदे सुझावपत्र पेश गरेको छ। प्रतिनिधि सभा सदस्य तथा रासपाका स्वास्थ्य विभाग प्रमुख डाक्टर तोसीमा कार्की नेतृत्वको टोलीले उक्त सुझावपत्र दिएको हो। सुझावपत्र बुझाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि अपराधको आरोपमा पक्राउ परिसकेपछि बिरामी भएको बहानामा अस्पताल बस्न खोज्ने गलत परिपाटीलाई नियमनको परिधिभित्र ल्याउन पनि माग गरेको छ। यदि साँच्चीकै अवस्थामा अस्वस्थ रहेको भए सरकारी अस्पतालमा मात्रै राख्नुपर्ने माग राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। आपतकालीन स्वास्थ्य सेवालाई राज्यको पूर्ण दायित्वभित्र पार्नुपर्ने, स्वास्थ्य बीमा कार्यक्रमलाई उच्च प्राथमिकतामा राख्दै यसलाई सशक्त, सहज र पारदर्शी बनाउनु पर्ने, उपचार तथा स्वास्थ्य सेवामा शुल्क निर्धारणका विषयमा पुनर्अवलोकन हुनुपर्ने, चिकित्सक तथा स्वास्थ्य मानव स्रोतको सुनिश्चित व्यवस्थापन गर्न जतिसक्दो छिटो आवश्यक दरबन्दी सिर्जना गर्ने लगायतका सुझाव पत्रमा समेटिएको छ। पछिल्लो समय नेताहरू बिरामी परे भन्दै हस्पिटल भर्ना पक्राउ पर्ने नेताहरू बिरामी परे भन्दै हस्पिटल भर्ना गएको प्रति जनताले पनि आलोचना गरेका छन्। यसैबीच यता नयाँ दिल्लीमा म्याक्स अस्पतालमा आर्जु देउबा राणाको शल्यक्रिया भएको छ। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आर्जु देउबा राणाको भारतको नयाँ दिल्लीको साकेतस्थित म्याक्स अस्पतालमा उपचार गरिएको छ। आर्जुको बुधबार हाइपर प्याराथाइराइडिज्मको शल्यक्रिया गरिएको उनका स्वकीय सचिव कमल रावलले जानकारी दिएका छन्। गत चैत 2 गते आर्जु नयाँ दिल्ली गएकी थिइन् भने 2 वर्षदेखि उनले नयाँ दिल्लीका अस्पतालमा फलोअप गरेकी थिइन्। आर्जुको स्वास्थ्य सुधार उन्मुख रहेको र केही समय अस्पतालमै रहने उनको सचिवालयले जानकारी दिएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले आर्जु देउबा राणालाई पक्राउ गर्न लागेको खबर सुनेपछि आर्जु र देउबा राणा भारत भागेर गएको भनेर सामाजिक सञ्जालमा चर्को विरोध समेत भएको थियो भनेर सामाजिक सञ्जालमा जताततै छ्यापछ्यापी स्ट्याटसहरू समेत लेखिएका थिए। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि गगन थापाले निकै ठुलो कटाक्ष गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमाले र रासपा नेतृत्वमाथि खनिएका हुन्। दोस्रो चरणको संवाद यात्रा सुरु गर्दै महामन्त्री गगन थापाले एमाले र रासपामा नेतृत्वमाथि प्रश्न गर्न नपाउने प्रवृत्ति भएको बताएका छन्। उनले भने, नेकपा एमालेमा अहिले पार्टीको अध्यक्षलाई कसैले प्रश्न गर्न नपाउने, पार्टीको अध्यक्ष सबैभन्दा माथि बा, बाभन्दा मुनि सबैजना हुने, बा चाहिँ प्रश्नभन्दा माथि हुने, आलोचना जसले गर्दछ त्यसलाई पार्टीबाट बाहिर निकाल्ने गगन थापाले बताएका हुन्। महामन्त्री गगन थापाले काङ्ग्रेसले पार्टीभित्र लोकतन्त्रको अभ्यास गरिरहेको बताउँदै उनले भने, हामीले पार्टीभित्र लोकतन्त्रको अभ्यास गरिरहेका छौँ, हामीलाई यो मन पनि पर्दछ। पार्टीको कार्यक्रम सार्वजनिक रूपमै राखेर पार्टीको समस्या समाधान गरिरहेका छौँ। नेतालाई आफ्नो कुरा भन्न पनि पाउने, आफ्नो फरक मत राख्न पनि पाउनुपर्ने, पार्टी हामीलाई मन पनि परिरहेको उनले बताएका छन्। र उनले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि त्यस्तै प्रवृत्ति रहेको भन्दै रवि लामिछानेलाई भगवान भन्दै कटाक्ष गरेका छन्। उनले अगाडि भने, नयाँ पार्टीमा पनि त्यस्तै छ, अध्यक्ष भनेपछि भगवान, भगवान चाहिँ प्रश्नभन्दा माथि, भगवानले ठगे पनि लुटे पनि हुने। उनले लुटेराको संज्ञा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिएका छन्। त्यस्तो पार्टी पनि बनाउन मिल्छ, तर हामीले त त्यस्तो पार्टी नबनाउने भन्यो। प्रश्न छ, प्रश्न र छलफल गर्ने पार्टी भनेका बनाएका छौँ, गगन थापाले बताएका हुन्। यसैबीच यता मेरो कार्यकालमा कुनै पनि राजनीतिक पूर्वाग्रह नराख्ने रवि लामिछानेले बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखाना जग्गा प्रकरणमा सांसद विनोद चौधरीलाई कुनै पनि प्रकारको प्रतिशोध नसाधिएको समेत बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीमाथि कुनै प्रकारको प्रतिशोध नसाधिएको स्पष्ट पारेका छन्। उनले विधिको शासनलाई पालना गरे अनुसार गरिएको बताउँदै उनले पूर्ण व्यावसायिक मान्छेले व्यक्तिगत राजनैतिक वा व्यावसायिक प्रतिशोधलाई मध्यनजर राखेर नहेर्ने भन्दै त्यस्तो व्यक्ति राज्यको निकायमा बस्न लायक समेत नहुने बताएका छन्। उनले आफूले आफ्नो कार्यकालमा कुनै राजनीतिक पूर्वाग्रह नराख्ने बताउँदै उनले कानुनले दिएको अधिकारलाई दुरुपयोग नगर्ने समेत बताएका छन्। सरकारले पहिला थुन्ने अनि त्यसपछि सुन्ने भन्ने कुराको जुन गुनासो देखिएको थियो, सांसद विनोद चौधरीको केसमा त्यस्तो कुरा देखिएन जस्तो लाग्छ मलाई। यसैसँग सम्बन्धित रहेका अगाडिका अनुसन्धानका प्रक्रियामा कहीँ कतै गुनासो आएको पनि हामीले नसुनेको उनले बताएका छन्। सुनेका थियौँ, त्यस्तो नीति होइन भन्ने कुरा मेरो स्पष्ट धारणा रहेकाले विधिको शासनलाई फलो गरेर कानुन बाहिर रहेर प्रतिशोध साध्ने काम भन्ने कुरा हुनै नसक्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता इलाम 2 मा लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने राप्रपाले निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले इलाम क्षेत्र नम्बर 2 मा लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा बसेको सांसदीय बोर्डको बैठकले गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। गुरुङ राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका पूर्व उपाध्यक्ष समेत हुन् भने इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। यता उपनिर्वाचनले गर्दा नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी केन्द्रको लणमती परेको छ। उता नेपाली काङ्ग्रेसले फाइदा लिन सक्ने समेत कतिपयले बताएका छन्।
दर्शकवृन्द, यसैबीच यता इलाम क्षेत्र नम्बर 2 का आकांक्षीहरूलाई रवि लामिछानेले वनस्थली बोलाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आसन्न इलाम 2 को उम्मेद्वार आज तय गर्ने भएको छ। रासपाका सभापति रवि लामिछानेले उम्मेद्वारका सातैजना आकांक्षीलाई पार्टी मुख्यालय वनस्थलीमा बोलाएका छन्। रासपामा इलाम 2 को प्राइमरी इलेक्सनका लागि गोकुलबहादुर राई, जमुना शर्मा, महेन्द्र कुमार थापा, मानबहादुर घिमिरे, मिलन लिम्बू र डाक्टर शेर रमण नेउपानेको उम्मेदवारी परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले उनीहरू मध्येबाट एकजनालाई उम्मेद्वार बनाउने बताइएको छ। रासपाले एक साता अघि मात्र माओवादी केन्द्र त्यागेका मिलन लिम्बूलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। इलाम 2बाट निर्वाचित नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको निधनपछि रिक्त इलाम 2मा आगामी वैशाख 15 गते उपनिर्वाचन हुन लागेको छ।